क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। विगत 5 वर्षदेखि देश अनि विदेशको कुना काप्चामा घटिएको सत्य घटना म सुनाउँदै आएको छु। यो सबै घटना पठाइदिनु भएकोमा धन्यवाद। हुन त मसँग यस्तो घटना खासै त घटेको छैन, तैपनि आफ्नै बाबा एकदमै शक्तिशाली जान्ने भएकोमा आफ्नै आँखा अगाडि उहाँले धेरैचोटि काम गर्नुभएको मैले देखेको छु। बाबाले पहिलोचोटि हाम्रै आँखा अगाडि काम गर्नुभएको देख्दा त्यति बेलादेखि नै मलाई यो अलौकिक शक्तिमा विश्वास लागेको हो। बाबासँग फुक्न टाढा टाढाबाट मान्छे आउनुहुन्छ। पहिलोचोटि मैले बाबाले काम गर्नुभएको देख्दा त्यो बेला जे मैले आफ्नो आँखाले देखेको थिएँ, म छक्क परेको थिएँ। मैले त्यस्तो आफ्नो जिन्दगीमा कहिले पनि देखेकै थिएन। खासमा के भएको थियो भन्दा त्यति बेला एकजना मान्छे फुक्न आउनुभयो अनि बाबाले आफ्नो बायाँ हातमा 5-6 वटा यस्तै चामलको गेडा हाल्नुभयो अनि दायाँ हातले एउटा चामलको गेडा समात्नुभयो। अनि त्यसपछि के के मन्त्र फुक्दै आफ्नो दायाँ हातमा भएको चामलको गेडा अनि बायाँ हातमा भएको 5-6 वटा चामलको गेडामा उहाँले छुवाउनुभयो। त्यसपछि के के मन्त्र पढ्न थाल्नुभयो। अचानक हाम्रो आँखाको अगाडि उहाँले दुईटै हातमा भएको चामलको दुईटा गेडा मजाले टाँसिएको हामीलाई देखाउनुभयो। त्यो चामलको दुईटा गेडा चुम्बक जसरी टाँसिएको थियो। त्यसपछि बाबाले जे भन्नुभयो त्यो सुनि त हामी सबैको होस नै उड्यो। उहाँले यस्तो भन्नुभएको थियो, ल हेर्नुहोस् है, चामलको दुईटा गेडा चुम्बक जसरी टाँसिएको छ। मैले सबैको अगाडि नै देखाएको छु, मैले कुनै गम पनि लगाएको छैन। चामलको दुईटा गेडा यसरी मजाले टाँस्नु भनेको मतलब के हुन्छ भन्दा तपाईसँग दोष छ, कसैले तपाईलाई बिगार्न खोजिरहेको छ। यदि चामलको गेडा जति टाँस्न खोज्दा पनि टाँसिएन भने चाहिँ कुनै पनि दोष छैन भनी बुझिन्छ। हामी सबैलाई हाम्रो आँखामा विश्वास नै लागिरहेको थिएन, किन भन्दा त्यो चामलको गेडा त्यसरी टाँस्नु भनेको त्यो असम्भव नै थियो। कि त त्यसमा केही टाँसिने चिज लगाउनु पर्ने हुन्छ। अब हाम्रै आँखा अगाडि उहाँले सबै गर्नुभएको थियो। फेरि चामलको गेडा पनि हल्लिन पनि हल्लिरहेको थियो, तैपनि त्यहाँबाट चाहिँ खसिरहेको थिएन। त्यहाँदेखि मलाई यस्तो चिजमा झनै विश्वास लाग्न थालेको हो। जुन बेला बाबाले यस्तो काम गर्न थाल्नुभएको थियो त्यति बेला म स्कुल पढिरहेको थिएँ। उहाँले एकजना शक्तिशाली अघोरी बाबासँग यो सबै सिक्नुभएको थियो। त्यसपछि त्यो मान्छे केही दिनको लागि फुक्न आउनुभयो अनि ठिक पनि हुनुभयो। त्यसपछि मैले आफ्नै आँखा अगाडि यस्तो धेरै काम गर्नुभएको देखेको थिएँ। हुन त मसँग आफैसँग चाहिँ यस्तो घटना कहिले पनि भएको थिएन। आज खासमा म आफैसँग घटेको सत्य घटना सुनाउन जाँदैछु, जुन घटना यस्तै एक हप्ता अगाडि भएको हो। अब त्यो हाम्रो भ्रम हो कि वा सत्य घटना हो कि त्यो चाहिँ थाहा छैन। यो सबै घटना सुनिसकेपछि तपाईहरूले आफै एकचोटि सोच्नुहोला, हामीलाई खासमा के भएको थियो। म अनि एकजना मिल्ने साथी जसको नाम दावाङ लामा थियो। दावाङ चाहिँ विदेशबाट छुट्टी मनाउनको लागि केही महिनाको लागि आएको थियो। एक हप्ता जति बाँकी भएकोले गर्दा अब कतै अलि टाढा जाने हो कि भन्दै हामीले सोचेका थियौँ। कुनै योजना पनि बनाएका थिएनौँ यहाँ जाने भनेर। म खाना खाइसकेपछि आफ्नो घरबाट निस्किएँ। घरबाट निस्की म दावाङ बस्ने ठाउँमा गएँ। ऊ चाहिँ कपनमा बस्छ। कपनमा भेटघाट भइसकेपछि दुवैजना हामी उसको स्कुटीमा बसी त्यहाँबाट निस्कियौँ। म उसकोमा पुग्दा यस्तै 12 बजेको थियो होला। त्यति बेला मौसम पनि एकदमै राम्रो थियो। घाम पनि लागेको थिएन, पानी पनि परेको थिएन। हामी त्यहाँबाट कुनै सुनसान डाँडामाथि जाने हामीले सोच्यौँ। जाँदा जाँदै त्यो डाँडामा पुगिसकेपछि हामी एकछिन त्यहाँ बस्यौँ। अनि त्यही बेला दावाङले भन्यो कि गुरुङ गाउँमा जाने हो, त्यहाँ एकदमै मिठो माछा पाउँछ भन्ने मलाई बुढीले भनेको थियो। म त खासै घुमेको पनि छैन, त्यसैले गर्दा म त जहाँ लगे पनि हुन्छ भन्ने सोचमा थिएँ। मैले पनि हुन्छ भने। त्यसपछि हामी त्यहाँबाट गयौँ। बाटोमा बेसरी पानी पर्न थाल्यो। रेनकोट लगाए तापनि हामी दुवैजना भिजिसकेका थियौँ। त्यस्तो भिज्दा पनि हामी दुवैजनालाई एकदमै मजा लागिरहेको थियो। बायाँपट्टि डाँडा अनि दायाँपट्टि भिर, अनि त्यो भिरबाट टाढा ठुल्ठुलो पहाडमा ससाना घर, अनि त्यो घरलाई पनि बादल अनि हुस्सुले छोएको। बाटोमा जाँदै गर्दा हामी जस्तै घुम्न आउने यस्तै 5-6 वटा बाइक स्कुटी हामीले देखिरहेका थियौँ। जाँदा जाँदै अब पानी रोक्न थाल्यो। पानी रोकिसकेपछि दावाङले भन्न थाल्यो कि एउटा सिधा बाटो देखाउँदै नुवाकोट जाने हो, नुवाकोट जाने बाटो त्यही हो, यस्तै 2 घन्टा लाग्छ। मैले त हुन्छ भने, मलाई त घुम्नु थियो, त्यसैले गर्दा जहाँ लगे पनि हुन्छ भन्दै हामी त्यहाँबाट सिधा बाटो लाग्न थाल्यौँ। नुवाकोटको बाटो पुग्ने बित्तिकै हावापानीमा परिवर्तन आउन थाल्यो। अघिसम्म चिसो हावापानी महसुस गर्दै थिएँ भने अब अलिकति तातो हावापानी महसुस गर्न थालेँ मैले। हामी जाँदै थियौँ, तैपनि कहाँ जाने कता जाने केही पनि हामीलाई थाहा थिएन। कुनै पनि योजना पनि हामीले बनाएका थिएनौँ। एक्कासी दावाङले भन्न थाल्यो, पृथ्वी नारायण शाहको म्युजियम यतै छ, जाने हो? म त कहिले पनि गएको छैन, एकचोटि जान पर्ला। उसले यस्तो भनिसकेपछि एक्कासी स्कुलमा मैले पढेको सबै याद आयो। पृथ्वी नारायण शाहको त्यो इतिहास अनि नुवाकोटको इतिहास। मैले पनि हुन्छ भने, मलाई पनि कता कता हेर्न मन लाग्यो। उसले आफ्नो मोबाइल निकाली म्याप हेर्न थाल्यो। त्यसपछि हामी त्यही म्याप हुँदै जान थाल्यौँ। जाँदा जाँदै अचानक बीच बाटोमा हामीले एउटा बोर्ड देख्यौँ। त्यो बोर्डमा पृथ्वी नारायण शाहको म्युजियम जाने बाटो यस्तै लेखेको थियो। त्यति बेला पानी चाहिँ पर्दै थियो, तैपनि त्यस्तो ठुलो पानी परेको थिएन। मलाई ठ्याक्कै याद भएन, त्यो बोर्डमा यस्तै 5-6 किलोमिटर यस्तै लेखेको थियो। त्यो म्युजियम जाने बाटो पनि कस्तो अनौठो खालको थियो। जङ्गलको बीचमा सानो एउटा बाटो, जुन बाटो पिच पनि भएको छैन, खाल्डाङ खुल्डुङको बाटो। त्यो बाटो यति सानो थियो कि एकैचोटि दुईवटा बाइक जानै मिल्दैन थियो। उसले मलाई सोध्न थाल्यो, जाने हो? 5-6 किलोमिटर लाग्छ, त्यही माथि बाटो पनि यस्तै छ, पानी पनि पर्दैछ, अब स्कुटरले तान्छ कि तान्दैन त्यो पनि थाहा छैन। त्यसपछि मैले भने, जाउँ न, जाने भए यसमै त छ मजा, जेसुकै होस् घुम्न आएका हौँ, अब जे पर्ला पर्ला। त्यसपछि हामी दुवैजना त्यही साइनबोर्डको सङ्केत अनुसार हामी त्यहाँबाट जान थाल्यौँ। दायाँ बायाँ जङ्गल भएको त्यो सानो बीच बाटोबाट हामी जान थाल्यौँ। त्यो बाटोमा खाल्डाङ खुल्डुङ थियो, तैपनि हामी अगाडि बढिरहेका थियौँ। दुईजनालाई स्कुटरले तान्न अलि अप्ठ्यारो हुँदै थियो। बाटोमा जाने क्रममा मलाई कता कता डर लाग्न थाल्यो, किन भन्दा बाटो पनि त्यस्तै थियो, त्यही माथि पानी पर्दै थियो। स्कुटरले पनि नतान्ला जस्तो लागिरहेको थियो। कहीँ त्यही स्कुटरबाट लड्ने हो कि भिरमा खस्ने हो कि जस्तो यस्तै सोच आउँदै थियो। त्यहाँ फेरि हामीले एउटा पनि घर देखेनौँ। अब त्यस्तो जङ्गल जस्तो ठाउँमा कसले घर बनाउँछ नै? यदि जाँदा जाँदै बीच बाटोमा त्यही बाटोबाट खसी भिरमा खस्ने हो भने वा कुनै चितुवा आयो भने पनि हामीलाई त्यहाँ बचाउने कोही पनि थिएन। मलाई त कता कता डर पो लाग्न थाल्यो, तैपनि हामी अगाडि बढिरहेका थियौँ। बाटोमा जाने क्रममा अलिअलि पानी पर्दै थियो। यताउति हेर्दा घर कहीँ पनि हामीले देखेनौँ। हामी बाहेक त्यहाँ कोही पनि थिएन, एकदमै सुनसान थियो। जाने क्रममा एक्कासी दावाङले मलाई भन्न थाल्यो, मलाई त कता कता डर पो लाग्न थाल्यो। यहाँ हामी बाहेक कोही पनि छैन, कस्तो सुनसान बाटो, यहाँ भूतले तर्साउँछ कि क्या हो? उसले त्यस्तो भनिसकेपछि मैले हाँस्दै यस्तो भने, कहाँ भूत हुनु, मलाई त डर लाग्दैन, जहाँ गए पनि म त जान सक्छु। मैले यस्तो भूतको घटना त कति भनिसकेँ, खोइ त्यसैले गर्दा पनि होला मलाई खासै डर त लाग्दैन। मैले यस्तो सत्य घटना भन्न थालेको पनि 5 वर्ष भइसक्यो। त्यसैले गर्दा पनि मलाई खासै डर त लाग्दैन थियो। अलौकिक शक्ति हुन्छ मलाई थाहा छ, तैपनि आफूसँग त्यस्तो घटना नभएकोले गर्दा मलाई खासै डर चाहिँ लाग्दैन थियो। साथीलाई यस्तो भन्ने क्रममा मलाई ठ्याक्कै याद भएन, म अगाडि हेर्दै भन्दै थिएँ कि वा तल हेर्दै, त्यो ठ्याक्कै चाहिँ याद भएन। मैले यस्तो भनिसकेपछि अचानक हामीबाट यस्तै 10 पाइला टाढा कोही मान्छे हिँडी हामीतर्फ आउँदै गरेको हामीले देख्यौँ। त्यति बेला त हामीलाई त्यस्तो केही पनि लागेको थिएन। जब त्यो मान्छे हाम्रै अगाडि आयो, साथीले सोध्न थाल्यो, दाइ यो बाटो हुँदै म्युजियम त जान्छ नि होइन? साथीले त्यसरी सोधिसकेपछि त्यो मान्छेले केही पनि नभनिकन जान्छ जान्छ यति मात्र भन्दै आफ्नो बाटो लाग्न थाल्यो। त्यसपछि हामी पनि त्यहाँबाट आफ्नो बाटो लाग्न थाल्यौँ। त्यहाँबाट अलिकति माथि गइसकेपछि डोबाटो आउन थाल्यो। दायाँपट्टिको बाटो चाहिँ सामान्य बाटो थियो भने बायाँपट्टिको बाटो चाहिँ रातो थियो। हाम्रो अगाडि दुईटा बाटो आयो। त्यसपछि कुन बाटो जाने हामीलाई थाहा नै थिएन, न त त्यो मान्छेले हामीलाई केही भनेको थियो। बायाँपट्टिको बाटो सायद रातो माटोको हुन सक्छ। फेरि त्यति बेला पानी पर्न थालेको थियो। दुईजनालाई कुन बाटो जाने त्यो नै थाहा थिएन। न त त्यहाँ कोही थियो सोध्नको लागि, न त त्यहाँ कुनै घर नै थियो। त्यसपछि हामी दुवैजनाले यही बायाँपट्टिको बाटो जाने हो कि भन्दै हामी के त्यो रातो माटो भएको त्यो बाटो जान लागेका थियौँ। त्यो बाटोमा अगाडिको चक्का के परेको थियो, स्कुटीको त्यो अगाडिको चक्का नै चिप्लिन थाल्यो। जति अगाडि बढ्न खोज्दा पनि चिप्लिन थाल्यो। त्यसपछि यहाँबाट अब जानु हुँदैन, यहाँबाट गयो भने हामी यो भिरबाट हामी खस्छ भन्ने हामीलाई थाहा भइसकेको थियो। ठ्याक्कै त्यति बेला साथीले मलाई यस्तो भन्न थाल्यो, मलाई त कता कता त्यो मान्छे मान्छे होइन जस्तो लाग्यो, छलुवा जस्तो लाग्यो। एक्कासी हाम्रो बाटोमा आउनु अनि त्यसपछि हामीलाई जान्छ जान्छ भन्नु, अनि फेरि यहाँ पुग्दा डोबाटो आउनु, कतै त्यो छलुवाले हामीलाई छल्न त खोजेको होइन। साथी त आत्तिन थाल्यो अनि स्कुटी घुमाउँदै हामी त्यहाँबाट छिटो छिटो तल झर्न थाल्यौँ। माथि जाँदा पनि त्यस्तै अप्ठ्यारो थियो भने तल अब झर्दा पनि अप्ठ्यारो हुन थाल्यो। स्कुटी एकदमै चिप्लिन थाल्यो। हामी त्यसैले गर्दा बिस्तारै तल झर्न थाल्यौँ। त्यहाँबाट तल झर्ने क्रममा अब मलाई पनि कता कता शङ्का लाग्न थाल्यो। किन भन्दा झट्ट मैले देखेको थिएँ, मैले त्यो मान्छेको कपडा याद गरेको थिएँ। त्यो मान्छे चाहिँ कुनै अफिसमा काम गरेको जस्तो कपडा थियो अनि त्यस्तो पानी परेको अवस्थामा पनि उसको कपडा भिजेको थिएन वा कपाल पनि भिजेको थिएन अनि जुत्तामा पनि केही पनि त्यस्तो हिलो पनि लागेको थिएन। अनि अचम्म त के छ भन्दा ठ्याक्कै मैले याद गरेको थिएँ, त्यो मान्छेले दायाँ हातमा एक प्याकेट पानीको बोतल समातेको मैले देखेको थिएँ। कस्तो सोच्दा पनि अनौठो लाग्ने, त्यस्तो चिप्लो बाटोमा त्यहीमाथि एक प्याकेट पानीको बोतल समाती त्यहाँबाट आउनु अनि कपडा पनि नभिज्नु अनि जुत्तामा पनि हिलो नलाग्नु, यो त सोच्दै कस्तो अनौठो लाग्ने खालको भएन त। मैले पनि साथीलाई यस्तै भन्दै थिएँ। हामी दुवैजना त्यस्तो भन्दै हामी तल झर्दै थियौँ। अब डरलाग्दो त के भयो भन्दा हामी त्यहाँबाट तल झर्दा बाटोमा त्यो मान्छेलाई भेट्नुपर्ने हो। त्यो साइन बोर्ड भएको ठाउँबाट अलिकति माथि जाँदा दुईवटा घर जति हामीले देखेका थियौँ अनि त्यहाँबाट माथि त केही पनि थिएन। त्यो मान्छेलाई भेटिसकेपछि त्यहाँबाट त्यो दोबाटो आउन त्यति समय लागेको थिएन अनि त्यो दोबाटोबाट हामी तल फर्कन पनि त्यति समय हामीले लिएका थिएनौँ। भनेपछि त बाटोमा हामीले त्यो मान्छेलाई भेट्नु पर्ने हो, किन भन्दा बाटोमा कुनै पनि त्यहाँ घर थिएन छिर्नको लागि।
कि त त्यो मान्छे त्यही भिरबाट हाम फालेको हुनुपर्छ वा त्यही भिरबाट तल गएको हुनुपर्छ। अब यदि त्यो मान्छे सामान्य हो भने त उसले त्यो भिरबाट त किन हाम फाल्छ होला? त्यो मान्छेलाई बाटोमा भेट्छ कि भनी हामी त्यहाँबाट तल झर्दै थियौँ। कहीँ पनि हामीले त्यो मान्छेलाई भेटाएनौँ। त्यो मान्छेलाई साइनबोर्ड भएको ठाउँबाट अलिकति माथि त्यो घरसम्म पुग्न पनि धेरै समय लाग्थ्यो होला, किन भन्दा बाटो नै त्यस्तै थियो। पानी पर्दै थियो, त्यही माथि खाल्डाङखुल्डुङको बाटो। हामीलाई त माथिबाट तलसम्म जान एकदमै अप्ठ्यारो भएको थियो भने त्यो मान्छे त हिँडिरहेको थियो। त्यस्तो बाटोमा छिटो छिटो हिँडी त्यहाँबाट तल पुग्नु भनेको त असम्भव नै थियो। जे जस्तै भए पनि हामीले त्यो मान्छेलाई बीच बाटोमा भेट्नु त पर्ने हो। कहीँ पनि नभेटेपछि हामी दुवैजनालाई अलि कता कता शङ्का लाग्न थाल्यो, त्यो पक्कै छलुवा हुन सक्छ। मैले योभन्दा अगाडि धेरै छलुवाको घटना पनि भनिसकेको छु, त्यो तपाईँहरूलाई याद छ होला। सायद त्यो छलुवाले त्यही डोबाटोमा लगी त्यहाँबाट हामीलाई भिरबाट खसाल्न खोजेको पनि हुनसक्छ। सायद त्यति बेला हामी त्यही बायाँ बाटो जसोतसो गरी गएको भए त्यहाँबाट हामी खस्थ्यौँ नै होला। हामी सबैलाई थाहा छ, छलुवाले अनेक रूप लिँदै हामीसँग भेट्न आउँछ, त्यसपछि त्यस्तै भिरबाट खसाली मारिदिन्छ। मैले पनि साथीलाई त्यही भने, मैले यस्तो छलुवाको घटना धेरै सुनाएको छु, सबैमा प्राय यस्तै छ, अनेक रूप लिँदै हामीलाई छल्न आउँछ, त्यसपछि भिरबाट खसाली मारिदिन्छ। त्यसपछि हामी दुवैजनालाई यति डर लाग्यो कि हामी छिटो छिटो त्यहाँबाट तल झर्न थाल्यौँ। पानी पनि त्यति बेला रोकिसकेको थियो। तल पुगिसकेपछि घरकै नजिक 5-6 जना बच्चाहरू खेलिरहेको हामीले देख्यौँ। स्कुटी त्यहाँ रोकिसकेपछि एक दुईजनालाई अगाडि बोलाई हामीले यस्तो यस्तो मान्छे देखेका थियौँ, तिमीहरूले पनि यहाँ आएको देख्यौ? यसरी सोधिसकेपछि कोही कसैले पनि नदेखेको भनिसकेपछि हामीलाई अब शङ्का लाग्न थाल्यो, त्यो पक्कै पनि छलुवा नै हुन सक्छ भनी। त्यहाँ सोधिसकेपछि हामी त्यहाँबाट तल झर्न थाल्यौँ। तल झर्ने क्रममा पनि कहीँ कतै पनि हामीले त्यो मान्छेलाई देखेनौँ। तल झर्दा झर्दै अब त्यही साइनबोर्ड भएको त्यो हाइवेको बाटोमा पुग्यौँ। त्यहाँ पुग्दा पनि यताउति त्यहाँ कोही पनि थिएन। अब त यहाँ धेरै बस्नु हुँदैन, रात पनि पर्न लागिसक्यो, अब यहाँबाट छिटै जानुपर्छ भनी हामी त्यहाँबाट जान थाल्यौँ। बाटोमा जाँदै गर्दा पनि अघिसम्म त हामीलाई रमाइलो लागिरहेको थियो। अब त हामी बाटोभरि त्यही छलुवाको गफ गर्दै थियौँ। अब बाटोमा जाँदा जाँदै पानी रोकिसकेको थियो। दुवैजनालाई एकदमै पिसाब च्यापिरहेको हुनाले एक ठाउँमा गई हामी पिसाब फेर्न थाल्यौँ। त्यति बेला साथीले आफ्नो बुढीलाई सबै यो घटना सुनाइसकेपछि साथीको बुढीले पनि त्यही भन्न थाल्यो, नुवाकोट त एकदमै डरलाग्दो ठाउँ हो। हामीलाई पनि त्यस्तै लाग्न थाल्यो, किन भन्दा हामीले स्कुलमै पढेका थियौँ। पृथ्वी नारायण शाहको त्यो पालामा त्यहाँ धेरै मान्छे मारिएको थियो। कतिजना मान्छेको त त्यो आत्मा अहिलेसम्म पनि भड्किरहेको छ होला। भड्किएको आत्माले त तर्साउँछ नै। सायद हामीले बाटोमा भेटेको त्यो त्यही भड्किएको आत्मा त होइन, जसले हामीलाई छली त्यहाँबाट खसाली मार्न खोजेको थियो। हामीलाई त्यो भ्रम भएको हो जस्तो पनि लागेन, किन भन्दा हामी दुवैजनाले एकैचोटि त्यो मान्छेलाई बाटोमा देखेका थियौँ। कस्तो अचम्म! यदि त्यो मान्छे हामी भएको ठाउँमा आउँदै गरेको हो भने त टाढाबाट हामीले देख्नुपर्ने हो। जुन बेला मैले यस्तो घटना धेरै भनिसकेँ, त्यसैले गर्दा मलाई डर लाग्दैन भनेको थिएँ, त्यति बेला नै ठ्याक्कै हाम्रै नजिक हामीले त्यो मान्छेलाई देखेका थियौँ। अब साँच्चीकै त्यो मान्छे मान्छे नै नभइकन छलुवा नै हो भने त हामीले आफूले आफूलाई भाग्यमानी सोच्नुपर्ने हुन्छ, किन भन्दा त्यस्तो माथि पुगिसकेपछि पनि हामी त्यहाँबाट फर्केका थियौँ। सायद हाम्रो ग्रह बलियो भएको हुनसक्छ वा भगवानले हामीलाई बचाउनु भएको हुनसक्छ। अहिले सोच्दा पनि कस्तो जिउ नै सिरिङ्ग हुन्छ। सायद त्यति बेला जसोतसो गर्दै बायाँपट्टिको बाटो गएको भए त्यति बेला हामीसँग जे पनि हुन सक्थ्यो। त्यो छलुवाले हामीलाई छली त्यही भिरबाट खसालेको भए पनि त्यहाँ हामीलाई बचाउने, हाम्रो आवाज सुन्ने कोही पनि हुँदैन थियो। अहिले सोच्दा पनि जिउ सिरिङ्ग हुने गर्दछ। तपाईहरूलाई के लाग्छ, हामीसँग साँच्चीकै भ्रम भएको हो कि वा हामीले छलुवा नै भेटेका हौँ?